ल हामी चाहिँ कागेश्वर मन्दिरको इन्ट्री गर्ने ठाउँमा चाहिँ छिर्यो। यहाँसम्म मात्रै गाडी आयो कि हाम्रो चाहिँ। अब यो गाडी रोकेर चाहिँ हामी सर भित्र छिर्दैछौँ। हजुरहरूलाई म सबै देखाउने छु है। हामी चाहिँ गाडीमा लगभग गोदावरीदेखि यहाँ पुग्नलाई चाहिँ लगभग कति लाग्यो, 1 घन्टा 6 मिनट लागेको छ। र हाम्रो यता गाडीहरू चाहिँ यता नजाने भएको कारणले चाहिँ हामी हिँड्दै हिँड्दै जाँदैछौँ। तर बाटो चाहिँ एकदमै दामी बनाएको रहेछ के। यस्तो जङ्गल, यो के को बोट हो खै? शिरीषको बोट त होइन, के को बोट रहेछ यो? चिलाउनेको बोटहरू। हिँड्दै हिँड्दै कति मिनट भइसक्यो, लगभग 2 मिनट भइसकेछ है हामी हिँड्दै आएको। हजुर, खासै धेरै भएको छैन। सल्लाह पनि पाउने के, हेर्नुहोस् त। ल हामी चाहिँ लगभग पुग्न पुग्न लागेछौँ। यतातिर चाहिँ वासरुम होला है। हजुर, यतातिर वासरुम जस्तै लाग्यो मलाई। मेरो चाहिँ यहाँ पूजा सामानहरू छ। यहाँ पानीको चाहिँ प्रशस्ति पानी रहेछ, पुरै पानी गइरहेको छ क्या खेरो। यस्तो भर्याङ पनि रहेछ। हामी चाहिँ लगभग लगभग अब मन्दिरमा आइपुग्न आइपुग्न लाग्यौँ फाइनल्ली साथीहरू है। यता एकजना बाजे पनि हुनुहुँदो रहेछ, दर्शन गर्दै हुनुहुन्छ। ल फाइनल्ली हामी चाहिँ पुगिसक्यौँ है। फाइनली हामी चाहिँ कागेश्वरी मन्दिरमा आइसक्यौँ। यतातिर पनि सिँढी चढ्नुपर्ने रहेछ। यता हामी चाहिँ यतादेखि आएका हौँ, यतादेखि इन्ट्री गरेको। अनि यतातिर चाहिँ रहेछ धारा। अनि यता भाउजू चाहिँ स्नान गर्नको लागि पुरा रेडी भइसक्नु भएको छ। म पनि स्नान गर्नुपर्ने होइन। यतै थुप्रै हुनुहुन्छ। अब यता मासतिर हामी चाहिँ यता मासतिर जानुपर्छ पूजा गर्नको लागि। यता ल हर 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 गर्ने हो हामी चाहिँ।
तेरी आरती उतारू प्रभु, दीप जलाऊं मन में, तेरी कृपा बरसे ऐसे सुख भर जाए जीवन में। ओम नमः शिवाय, ओम नमः शिवाय।
जो तेरा नाम जपे सच्चा उसका कल्याण सदा हो। शिव शिव बोले हर प्राणी तेरे दर पर प्रणाम हो।
ओम नमः शिवाय, ओम नमः शिवाय।
हर
यहाँ चाहिँ पूजा आराधना चलिरहेछ।
बाउ पनि
हजुर।